Hello guys, welcome and welcome back to my channel. यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई welcome छ र हजुरहरू चाहिँ मेरो च्यानललाई सधैँ जसरी नै हेरिराख्नुहुन्छ भने चाहिँ हजुरहरूलाई welcome back to my channel. आज चाहिँ म हजुरहरूलाई डिफ्रेन्ट भिडियो लिएर आउँदैछु। अनि आजको भिडियो चाहिँ के रहेको छ भने हजुरहरूको स्किन पनि एकदमै डार्क छ, हजुरहरूको स्किनमा दाग धब्बा छ, हजुरहरूको स्किन फेयर छैन भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूको लागि हो। आज चाहिँ म हजुरलाई हजुरहरूको स्किन कसरी ग्लास स्किन बनाउने कोरियन टाइपको, अनि त्यसपछि कसरी नै घरमै बसेर घरमै पाइने चिजहरूबाट चाहिँ कसरी आफ्नो स्किनलाई चाहिँ ब्राइट बनाउने भनेर त्यो रेमेडी लिएर आएको छु। अब चाहिँ हजुरहरूलाई चाहिँ म त्यो रेमेडी बनाएर देखाउन जाँदैछु र भिडियोलाई अगाडि लैजानुभन्दा पहिले यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हजुरहरूले स्किन सम्बन्धी धेरै कुराहरू थाहा पाउनुहुन्छ र साथसाथै मेकअप सम्बन्धी पनि धेरै कुराहरू हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। अब म भिडियोलाई अगाडि लैजाँदैछु।
सुरुमा जुनसुकै चामल लिँदा पनि हुन्छ, 3 चम्चादेखि 4 चम्चासम्म चामल लिन सक्नुहुन्छ। त्यसपछि यसलाई सफा पानीले मजाले पखाल्ने अनि पखालेर एकछिन यसलाई भिजाउने, आधा घन्टा जति यसलाई भिजाएर राखे पनि हुन्छ। त्यसपछि यसलाई भाँडामा राखेर पकाउनुपर्छ र पानी पनि अड्कल्नुपर्छ। धेरै पनि हाल्नु हुँदैन र कम पनि हाल्नु हुँदैन, ठिक्कको हाल्ने। यसरी नै यसरी राखिसकेपछि चाहिँ यसलाई ग्यासमा पकाउने। धेरै ठुलो आगो पनि नगर्नु र सानो पनि नगर्नु, ठिक्क मिडियम फ्लोमा यसरी नै पकाउनुपर्छ। मैले जसरी चम्चाले चलाउँदै चलाउँदै पकाउनुपर्छ र यसरी नै चलाइराख्नुपर्छ। त्यसपछि यत्तिको भएपछि चाहिँ ग्यासलाई चाहिँ अफ गरिदिने। पानी एकदमै थोरै पनि होइन, एकदमै धेरै पनि होइन, अलिकति हामीले हालेको भन्दा अलिक कम भयो भने चाहिँ अलिकति पाकेको पनि हुनुपर्छ है, फेरि अलिक काँचै पनि हुनु हुँदैन, ठिक्कको। अनि यत्तिको भएपछि चाहिँ अनि ग्यास बन्द गर्ने। त्यसपछि यसलाई सेलाउन छोडिदिने र एकछिन सेलाइसकेपछि चाहिँ यसलाई फेरि हामीले मिक्सरमा ग्राइन्ड गर्नुपर्छ। र मिक्सरमा हालिसकेपछि चाहिँ यसलाई मजाले पिन्ने र पातलो बनाउने है। यसरी नै मिक्सरमा राखेर यसलाई पिन्नुपर्छ। मिक्सरमा पिनिसकेपछि यत्तिको थिक हुन्छ हैन, यत्तिकै चाहिँ गर्न मिल्दैन किनभने यसमा सानसानो दानाहरू पनि हुन्छ। अनि त्यसैले यसलाई एकचोटि फेरि छान्नुपर्छ। मैले चाहिँ चिया छान्नीमा छानेको थिएँ, तर त्यसमा चाहिँ राम्रोसँग भएन, त्यसपछि मैले यो छान्नीमा छानेर गरेको थिएँ। यसरी नै छान्दाखेरि चाहिँ मजाले हल्लाउँदै चलाउँदै गर्नुपर्छ अनि बल्ल बाक्लो बाक्लो भाग माथि हुन्छ र पातलो पातलो भाग चाहिँ तल आउने गर्छ। यसरी नै चलाउँदै छान्दै गर्नुपर्छ। यसमा देखाएको छ नि, हो यस्तो टाइपको आउँछ नि त, अनि यसलाई नै राख्ने हो, बाँकीलाई चाहिँ फालिदिनुपर्छ। यसरी छानिसकेकोहरूलाई चाहिँ एउटा बलमा चाहिँ जम्मा गर्ने। यसरी जम्मा गरिसकेपछि चाहिँ यसमा चाहिँ अब के के मिसाउनु पर्छ भन्दा सुरुमा चाहिँ दुध मिसाउने। यसमा दुधले चाहिँ हजुरको स्किनलाई एकदमै राम्रो टेक्स्चर दिन मद्दत गर्छ। यसले व्हाइटनिङ पनि गराउँछ हजुरको स्किनलाई। अनि यसरी दुधलाई पनि यसरी नै मिक्स गर्ने सुरुमा। यसरी दुधलाई राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ यसमा फेरि हामीले अलिभ ओइल मिक्स गर्छौँ। अलिभ ओइलले पनि हजुरको स्किनलाई चाहिँ एकदमै राम्रो ग्लो दिन एकदमै ठुलो मद्दत गर्छ। त्यसपछि अलिभ ओइल हालेपछि फेरि यसलाई पनि मजाले मिक्स गर्नुपर्छ। अलिभ ओइल मजाले राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ हामी यसमा नरिवलको तेल मिसाउँछौँ। नरिवलको तेलले हजुरहरूको स्किनमा भएको दाग धब्बालाई पनि हटाउन मद्दत गर्छ। यसरी नरिवलको तेललाई पनि मजाले मिक्स गर्ने। यसरी मिक्स गरिसकेपछि चाहिँ यसलाई सफा कन्टेनरमा चाहिँ स्टोर गरेर राख्नुपर्छ। मैले चाहिँ यसलाई स्टोर गरेर राखिसकेको छु। अब चाहिँ म यसलाई आफ्नो हातमा चाहिँ लगाउन जाँदैछु।
यो क्रिमलाई चाहिँ अलिकति हातमा लिने अनि त्यसपछि मसाज गर्ने। हजुरहरूले यो क्रिमलाई चाहिँ हातमा, खुट्टामा, जता पनि हजुरहरूको एकदम डार्क छ नि त्यो भागमा चाहिँ हजुरहरूले लगाउन सक्नुहुन्छ। र यसरी नै लगाएर मसाज गर्ने र 10-15 मिनटपछि धुनु भए पनि हुन्छ, होइन भने आधी घन्टापछि धुँदा पनि हुन्छ। र देख्न सक्नुहुन्छ नि है, कस्तो मोइस्चर दिन्छ, कस्तो मजाको ग्लो दिन्छ नि। हजुरहरूले यसलाई हजुरहरूको हातमा, खुट्टामा त डार्क छ नि त्यता त्यता पनि लाउन सकिन्छ है।
अब यो क्रिम कसरी लगाउने भनेर म हजुरहरूलाई देखाउन जाँदैछु। यो डब्बा अर्कै हो हैन, अघि मैले बनाएको क्रिम चाहिँ मैले यसमा राखेको छु है। यसरी देख्न सक्नुहुन्छ नि है। यो क्रिम चाहिँ हजुरले जुनसुकै फेसमा पनि युज गर्न सक्नुहुन्छ। हजुरहरूको फेस ओइली छ, नर्मल छ, ड्राई छ अनि कम्बिनेसन छ, जस्तो भयो जस्तो पनि स्किनमा पनि हजुरले यो क्रिम युज गर्न सक्नुहुन्छ। अब यो क्रिमलाई कसरी लगाउने भन्दा यसलाई चाहिँ हजुरहरूले यसरी लिने हातमा अनि त्यसपछि फेसमा यसरी लगाएर यसलाई यसरी मसाज गर्ने।
10 to 15 minute
massage गर्ने है। यस्तो राम्रो छ, यस्तो राम्रो छ नि, यस्तो राम्रो हुन्छ नि है। त्यो बजारमा पाइने क्रिम जस्तै हुन्छ क्या यसको यो टेक्स्चरहरू, यसको जुन त्यो हुन्छ नि क्रिमी बेसमा कस्तो राम्रो हुन्छ क्या। यता मैले यता लगाएको छु अनि यता लगाएको छैन, अनि यता पनि यसरी लगाउने। यसमा चाहिँ यसो अलिअलि डल्लो डल्लो पनि हुन्छ, यसले झन् स्क्रबको काम पनि गर्छ हजुरहरूको फेसमा है। त्यसरी यता देख्नुपर्छ, त्यसरी यसलाई यस्तो यस्तो गरेर यसरी यसरी मसाज गर्दै लगाउने। यस्तै 10-15 मिनटसम्म यसरी मसाज गर्ने र 10-15 मिनट मसाज गरेर चाहिँ 30 देखि 40 मिनटसम्म चाहिँ राखेर वास गर्न पनि सक्नुहुन्छ। अनि होइन तपाईँहरूको स्किनमा चाहिँ एलर्जी हुँदैन, कुनै पनि किसिमको प्रडक्टहरूले चाहिँ, कुनै पनि किसिमको सामानहरू, कुनै पनि किसिमको चिजहरूले चाहिँ हजुरको फेसमा चाहिँ एलर्जी गर्दैन भने चाहिँ हजुरहरूले यसलाई होल नाइट यत्तिकै राखेर पनि सुत्न सक्नुहुन्छ। ल, अघि नैको मेरो फेस र अहिलेको हेर्नु न, कस्तो अलि कस्तो अर्कै देखेछ नि हैन। अब निधारमा पनि यस्तो राम्रो हुन्छ नि। यसले चाहिँ तपाईँहरूको कुनै साइड इफेक्ट पनि गर्दैन, किनभने यो हाम्रो घरमा नै पाइने घरेलु चिजहरूले नै बनाएको हो नि त यो। अनि त्यही भएर यो त्यस्तो केमिकलहरू केही युज भएन यसमा, त्यसैले एकदमै ढुक्क भएर लगाउन सक्नुहुन्छ हजुरहरूले। यसरी यस्तो गर्ने अनि त्यसपछि यसलाई जहिले पनि मसाज गर्ने बेलामा चाहिँ यो पोजिसनमा गर्नुपर्छ, यसरी यसरी यसलाई यस्तै यो क्लकवाइज होइन कि एन्टी क्लकवाइज यसरी मसाज गर्ने है। अनि त्यसपछि यसलाई हजुरहरूले यत्तिकै छोडिदिन नि सक्नुहुन्छ है, यत्तिकै छोडिदिन नि सक्नुहुन्छ। यत्तिकै छोडेर चाहिँ अनि हजुरहरूले 30 देखि 40 मिनट राखेर चाहिँ वास गर्न नि सक्नुहुन्छ। होइन मेरो स्किनलाई चाहिँ कुनै पनि इरिटेसन हुँदैन भने चाहिँ हजुरहरूले होल नाइट राखेर बिहान पखाल्न नि मिल्छ है। अनि यो डेली युज गर्नुहोला। युज गरेपछि हजुरको स्किन फेयर पनि हुन्छ अनि एकदमै त्यो ग्लास स्किन टाइपको पनि देखिन्छ र धेरैभन्दा धेरै चेन्जेस ल्याउँछ यसले हजुरहरूको स्किनमा भएको डार्क स्पटहरू अनि त्यसपछि मेलाज्माहरूलाई पनि यसले कन्ट्रोल गर्छ, कन्ट्रोलमा लिएर आउँछ। अनि त्यसपछि हजुरको स्किनमा कुनै पनि दाग धब्बाहरू छ भने पनि त्यसलाई चाहिँ यसले हटाउने काम गर्छ है। देख्न सक्नुहुन्छ नि है मेरो यस्तो। ल, र हजुरले यो रेमेडी ट्राई गरेर चाहिँ मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ कतिको चेन्जेस आयो भनेर। मैले चाहिँ यो यसरी नै लगाउने गर्छु। कस्तो स्किनै कस्तो मजाको टाइट भयो जस्तो फिल हुन्छ कि गाइज। यो चाहिँ हजुरहरूले रुम टेम्परेचरमा राख्न मिल्दैन, यो चाहिँ हजुरहरूले फ्रिजमा स्टोर गर्नुभयो भने चाहिँ 5 देखि 7 दिनसम्म चाहिँ युज गर्न मिल्छ हजुरहरूले है। यसरी नै अनि सकिसकेपछि फेरि लगाउनु होला, बनाएर कति चाहिन्छ त्यति मात्रामा बनाएर चाहिँ हजुरहरूले लगाउन सक्नुहुन्छ है।
यति नै रहेको छ गाइज आजको भिडियो चाहिँ। यदि हजुरहरूलाई मेरो आजको भिडियो चाहिँ एकदम राम्रो लाग्यो भने चाहिँ हजुरहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म हजुरलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर फेरि पनि उपस्थित हुनेछु र फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। Till then, take care, bye bye.